नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि तपाईहरु सामु शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर शिक्षक सेवा आयोगको अनलाइन तयारी कक्षाको हामी एजुकेसन फिडब्याक क्लास डे 6 लिएर तपाईहरु सामु आएका छौँ। तपाईहरुले हाम्रो क्लासमा जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईले व्हाट्सएप गर्नुहोला, कल गर्नुहोला र आफ्नो क्लास आजै सुरक्षित गर्न हामी अनुरोध गर्दछौँ। शिक्षक सेवा आयोगको बढुवाको पनि आज विज्ञापन भएको छ। तपाईहरुले विज्ञापन सायद हेर्नु भएको होला है। माध्यमिक तहको, निम्न माध्यमिक तहको विज्ञापन भएको छ बढुवाको, द्वितीय र प्रथम को चाहिँ श्रेणीको विज्ञापन भएको छ। तपाईहरुले ती क्लासको लागि पनि चाहिने फर्स्ट पेपरका चाहिने चाहिँ कुराहरू तपाईले त्यहाँ चाहिँ यसबाट पनि जोइन भएर पढ्न सक्नुहुन्छ साथीहरू। ठिक छ। ल हामी आजको लागि हाम्रो क्लास अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। हामी हरेक दिन साँझ 7 बजे तपाईँहरूसम्म आउनेछौँ। शिक्षक सेवा आयोग भने पछाडि शिक्षालाई मुख्य रूपमा लिनुपर्ने हुन्छ है। शिक्षालाई हामी केन्द्रबिन्दुमा लिन्छौँ। शिक्षाको पाटो अलिकति घुमाउरो झुक्क्याउने खालका प्रश्नहरू यसबाट आउने गर्दछन्। ठिक छ। ल सबै साथीहरूले आफ्ना साथीहरूलाई पेजमा कमेन्टमा मेन्सन गरेर पनि बोलाउन सक्नुहुन्छ र विभिन्न ग्रुपहरूमा तपाईँले सेयर गरिदिनुहोस् त, अनि हामी क्लास सुरु गर्छौँ। ल पढाइ सेवामा तपाईँले माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहका प्रथम पत्रहरू है, एक्जाम नहुँदासम्म पढ्न मिल्ने खालका चाहिँ हाम्रा क्लासहरू भइरहेका छन्। तपाईँले आजै सम्पर्क गरेर फीको लागि कति हो, के हो, कसरी क्लास हुन्छ है भनेर जानकारी लिनको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आदरणीय पदमराज सर हुनुहुन्छ है, रुकेश सर हुनुहुन्छ, त्यसै गरी सुरेश अर्याल सर हुनुहुन्छ। उहाँहरूको चाहिँ शिक्षाको पाटो रहेको छ। मनोज सरले जीके हेर्नुहुन्छ, कैलाश सरले आइक्यू हेर्नुहुन्छ, सन्दीप पोखरेल सरले तपाईँहरूको लागि आइसिटी क्लास लिनुहुन्छ। साथीहरूले तुरुन्तै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर है पढाइलाई अगाडि बढाउनु होला भन्दै म आजको लागि आफ्नो क्लास अगाडि बढाउन चाहन्छु। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आउनुहोस् त। ल साथीहरू सबैलाई गुड इभिनिङ। चिसो बढेको छ काठमाडौँमा है। ल चिसो मौसममा पनि तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। ल शिक्षक बन्ने तपाईँहरूको उत्कट इच्छा चाहनालाई हामी तपाईँहरूको इच्छालाई पुरा गर्दैछौँ। ल तपाईँहरूले हामीसँग सहकार्य गरेर शिक्षक सेवा आयोगका क्लासहरू लिन सक्नुहुन्छ है। ल ओके, मैले आजको लागि क्लास सुरु गरेँ। पहिलो प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। ल मनोविज्ञानबाट पहिलो क्वेसन, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सम्पूर्णले कमेन्ट गरिदिनु होला। पहिलो क्वेसन स्क्रिनमा आइसक्यो। तपाईँहरूले जहाँबाट हामीले लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला, हामी ती कमेन्टहरू मात्रै हेर्न सक्ने हुनेछौँ। ओके, फर्स्ट क्वेसन आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। मनोविज्ञान अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो गुड इभिनिङ चन्दा श्रेष्ठ। कसको परिभाषा हो, कसको भनाइ हो? एनएल मन, फ्रायड, वुडवर्थ, स्किनर। ल स्किनर। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान, वास्तविक विज्ञान है। ल के चन्द्रावती, निशा, चन्दा, तुलसी, के कान्छी, दुर्गा कोइराला, सीता रोकाया, हेर्नुहोस् है, लक्ष्मी, ज्ञानु, कान्छी, प्रतीक्षा। अनुभव व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान।
ल के वास्तविक विज्ञान मनोविज्ञान हो, अनुभव एवं व्यवहार अध्ययन गर्ने लक्ष्मी रेग्मी, ज्ञानु, कान्छी, प्रतीक्षा जागरी। ल देवराजबाट वानको लेख्नुभयो, ठिक छ। ल यशोदा बस्नेत। ल सबैलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त एन्सर कुन रहेछ, फ्रायड, स्किनर, वुडवर्थ, एलएन मन है। तपाईँले के याद गर्ने एउटा कुरा भन्दाखेरि वास्तविक विज्ञान भनेको छ, विज्ञान मात्रै होइन, वास्तविक विज्ञान। तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो के भन्दाखेरि स्किनर भनेर, उनको परिभाषा चाहिँ के भन्दाखेरि अनुभव एवं व्यवहार अध्ययन गर्ने विज्ञान भनेको छ है त। विज्ञान भनेको छ व्यवहार, मनोविज्ञान भनेको चाहिँ व्यवहारको, व्यवहार अनुभवको है, व्यवहार अनुभवको विज्ञान हो। तर वास्तविक विज्ञान भनेको छैन नि त है स्किनरले, ठिक छ। यसैले वास्तविक भन्ने शब्द थपिएको छ, यसकारण एलएन मन, यसको एन्सर एलएन मन। अब हेर्नुहोस् त अरू परिभाषा के हुन सक्छन् त त्योभन्दा बाहेक फ्रायड, सिगमन्ड फ्रायड, वुडवर्थले के भनेका छन्? मनोविज्ञानले आफ्नो आत्मालाई त्याग्ने, फेरि मनोविज्ञानलाई मस्तिष्कलाई त्याग्ने, तत्पश्चात उसले आफ्नो चेतनालाई त्याग्यो र ऊ व्यवहारलाई, व्यवहारको स्वरूपलाई अगाल्दछ। व्यवहारको स्वरूप भनेर कसले भन्ने भन्दाखेरि वुडवर्थले व्यवहारको स्वरूप है। ल हेर्नुहोस् त व्यवहारको स्वरूप, ठिक छ। ल यो वास्तविक भन्ने शब्दले चाहिँ हामी एलएन मनपट्टि गएका साथीहरू है त, वास्तविक भन्ने शब्दले गर्दाखेरि होइन भने अनुभव एवं व्यवहार अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो चाहिँ कसले भनेका थिए? स्किनरले भनेका थिए। ल गुड इभिनिङ है साथीहरू। ल के हेर्नु त यसरी थोरै कुरा फरक हुन सक्छन्। ल सबैलाई स्वागत, गुड इभिनिङ साथीहरू। सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। अलिअलि कुराहरू हेर्नु, शिक्षाका थोरै कुराहरूले गर्दा पनि हामीलाई चाहिँ झुक्क्याउन सक्छन्। ल तुलसी साउद झुकिन्छ, नेक्स्ट क्वेसनमा ट्राई गर्नु होला है त। जाउँ हामी आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। उत्प्रेरणा कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ, हेर्नु है होइन। उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ। उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ। उत्प्रेरणा भनेको स्वयं भनेको मानव व्यवहार भनेको मानव व्यवहार स्वयं हो। कुन चाहिँ होइन? तिनटा चाहिँ हो, एउटा चाहिँ होइन। ओके, व्यवहारको स्वरूप वुडवर्थ है। ल गुड इभिनिङ। ल पहिलो पटक सुनेको भन्नुभयो, हरेक कुराहरू चाहिँ लाइफमा फर्स्ट टाइम सुनिन्छ है त। ल ओके, भीमबहादुर गुड इभिनिङ। चन्दा डी लेख्नुभयो तपाईँहरूले, अगाडि पनि नम्बर 2 लेख्नुहोस् ल, नम्बर 2 A B C लेख्नु सबै। ल ललिता रेग्मी 2 को डी, रबिना पाण्डे, ओके लक्ष्मी केसी। हेर्नुहोस् त मोटिभेसन भनेको के हो साथीहरू, थाहा छ भने तपाईँहरूलाई मोटिभेसन भनेको के हो थाहा छ है? मानिसलाई काम गरौँ गरौँ भन्ने चाहिँ बनाउने कसले त भन्दा मोटिभेसनले। के गर्छ त भन्दा सिकाइलाई उद्देश्यसँग जोड्छ। ओके चन्द्रावती, रेणु, प्रतीक्षा, लक्ष्मी, सीता रोकाया, तुलसी, सबैको साथीहरूको एन्सर मिक्स आएको छ। म यसको एन्सर हेर्छु ल। विनोद जङ, यशोदा बोहरा, चेक गर्नुहोस् त एन्सर कुन रहेछ। ए नम्बरको होइन, बी नम्बरको हो, बी पनि होइन, सी नम्बरको हो, सी पनि होइन। करेक्ट एन्सर भनेको चाहिँ अहिलेको लागि उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो है। It is the correct answer. हेर्नुहोस् त कुन होइन छ नि त, तपाईँहरू झुकिनुहुन्छ होला फेरि, कुन होइन छ नि त, यो चाहिँ होइन कि यो चाहिँ उत्प्रेरणा कार्य चाहिँ होइन। यी तिनवटा चाहिँ के हुन अब यो कार्य हो, यो पनि हो, यो पनि हो। उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ। एक, उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ। उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्दछ है। त्यसै गरी अब हेर्नुहोस् त यसले के गर्छ, व्यवहारलाई निर्देशित गर्यो, व्यवहारलाई छनौट गर्ने, कुन व्यवहार ठिक छ कुन व्यवहार ठिक छैन भन्ने। अर्को उद्देश्य, उद्देश्य प्राप्त गर्न सहयोग पनि गर्दछ साथीहरू है। उद्देश्य प्राप्त गर्न सहयोग कसले? मोटिभेसनले है।
प्राप्त गर्न सहयोग गर्दछ, सहयोग गर्दछ, राइट। कुनै पनि काम गर्नको लागि गरौँ गरौँ भन्ने चाहिँ यसले बनाउँदछ है। मानिसलाई सहयोग गर्नुपर्छ भन्छ नि यहाँ, व्यवहार वृद्धि गर्न मानिसलाई सहयोगी बनाउँदछ, यसले सहयोगी बनाउँदछ है। लक्ष्य प्राप्त गर्न सहयोग हुन्छ, लक्ष्य प्राप्त, उद्देश्य प्राप्त, लक्ष्य प्राप्त, ठिक छ। यी सबै चाहिँ कार्यहरू है त। यो एउटा चाहिँ यसको कार्य होइन। उत्प्रेरणा भनेको मानव व्यवहार हो त होइन नि। ल ओके, अब आजको लागि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3। ल सबैले कमेन्ट गर्नु। नमस्कार रचना श्रेष्ठ, तुलसी 2 को डी होइन, तेज प्रसाद राइट, नमरा साउथ 2 को डी, ओके गुड। ल आजको लागि क्वेसन नम्बर 3, कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खान्छ? उद्दीपकमा जोड हुन्छ, यस भनेको स्टिमुलस, are भनेको रेस्पोन्स को एक मात्र एकाइ हुन्छ, एसआर प्रभावको नियममा आधारित हुन्छ र एउटा के हेर्नुहोस् त अर्को, सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ। साथीहरूले अगाडिपट्टि 3 लेख्नु है त। ल ओके, पहिलो कमेन्ट आयो देवराज, यशोदा। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल ओके, तपाईँ साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्न सक्नुहुन्छ। अश्विन चन्दा सुई लेख्नुभयो, अगाडिपट्टि नम्बर 3 लेख्नुहोस् होला मिस। ओके, नन्दा नन्दा नन्द गौतम घ लेख्नुभयो, सिग्मा श्रेष्ठ, निशा। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त तपाईँले पढ्नु भएको छ कि छैन? ललिता रेग्मी, डमरा, रबिना। ल ओके, रचना श्रेष्ठ। ल भयो है, धेरैको एन्सर सही आएको छ। यसको एन्सर चेक गर्छु म। ल हेर्नुहोस् त, एन्सर कुन हो? उद्दीपकमा जोड एन्सर होइन, एसआर होइन, सम्बलनको सम्बन्ध होइन, एसआर प्रभावको नियममा चाहिँ आधारित हुन्छ। यस भनेको के हो साथीहरू? यस भनेको स्टिमुलस, are भनेको के हो? रेस्पोन्स, रेस्पोन्स है त। ल हेर्नुहोस्, यो कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादक को भन्यो भने तपाईँ के लेख्नुहुन्छ? प्रतिपादक, प्रतिपादक को लेख्नुहुन्छ? बीएफ स्किनर लेख्नुहुन्छ होइन, बीएफ स्किनर लेख्नुहुन्छ। उनले के माथि प्रयोग गरेका थिए भन्यो भने, के माथि प्रयोग आयो भने तपाईँ के लेख्नुहुन्छ? ल मुसामाथि प्रयोग लेख्नुहोला है, मुसामाथि प्रयोग गरेका थिए लेख्नुहोला। उनले के बनाएका थिए? स्किनर बक्स भन्ने चाहिँ उनले चाहिँ बनाएका थिए, स्किनर बक्स है साथीहरू। ल स्किनर बक्स बनाएका थिए लेख्नुहोला, ठिक छ। स्किनर बक्स लेख्नुको थियो होला है। मुसामाथि प्रयोग गरेका थिए, स्किनर बक्स प्रयोग गरेका थिए। ल यो सिद्धान्त चाहिँ 1930 मा है, सन् 1930 मा प्रयोग भएको थियो, सन् 1930 मा प्रयोग भएको थियो। यो सिद्धान्तलाई एसआर सिद्धान्त पनि भनिन्छ, एसआर सिद्धान्त पनि भनिन्छ। ल हेर्नुहोस्, तपाईँ यति कुरा बुझ्नु होला है त। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त एकदमै यो चाहिँ इम्पोर्टेन्ट है, यो कुरा तपाईँहरूको लागि चाहिँ। यसबाट एउटा क्वेसन प्राय फस्छ फस्छ है त शिक्षक सेवा आयोगमा। ठिक साथीहरू, ल धेरैको मिलेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। कमेन्ट गर्नु साथीहरूलाई। ल स्वरूप परियार 3 को ग लेख्नुभयो। नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सारको रूपमा लिनुपर्छ, कसको भनाइ हो? ल पाठ्यक्रमको बारेमा आयो परिभाषा। सम्पूर्ण मानव जातिको सारको ज्ञानको, ज्ञान अनुभवको सार कसको हो हेर्नुहोस् त। फ्रोबेल, टावा, हिल्डा टावा है, टावा भनेको हिल्डा टावा, टाइलर अनि व्हिलर। ल एकदमै चाहिँ नाम चलेका मनोवैज्ञानिकहरूको नाम हो है। अरू पनि छन्।
पाठ्यक्रमलाई लेख्ने, परिभाषित गर्ने। सबैले नम्बर 4 लेखेर कमेन्ट गर्नु साथीहरू, 4 लेखेर कमेन्ट गरिदिनुहोस् त। ल 4 को प्रतीक्षा, व्हिलर, कमेन्ट गर्नुहोस् अझै। तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। हामी ती कमेन्टहरू मात्रै हेर्न सक्ने हुनेछौँ। ल यशोदा, लक्ष्मी, दोहोऱ्याएर कमेन्ट नगर्नुहोला। निशा, विनोदजङ, अगाडि बढी नम्बर 4 लेख्नुहोस् त। चन्दा, ल फ्रोबेल आयो, इन्दु खड्काको, अन्जु, ठिक ठिकै होला कि एकपटक हेरौँ अहिले है। महेश जोशी, फ्रोबेल लेख्नु भयो धेरैको। ए हो सर भन्नुभयो, ओके ठिक छ, हामी हेरौँ एकछिनमा है। ल तुलसी, तेज प्रसाद, जीवन, सन्दा, तुलसी, ओके ठिक छ। ल दोहोऱ्याएर कमेन्ट नगरिदिनु होला। चेक गरौँ। टावा हो, टावा होइन, व्हिलर हो, व्हिलर पनि होइन, टाइलर पनि होइन, फ्रबेल है त। ल फ्रबेलले भनेको परिभाषा भयो। पाठ्यक्रम, रबर्ट उलिसले के भने भन्नुहोस् त? रबर्ट उलिसले, उलिस एकदमै सजिलो परिभाषा। ल भन्नुहोस् त के हो यो? रबर्ट कसले, उलिसले परिभाषा के हो? धावन मार्ग भनेका होइन त उनले, धावन मार्ग, रेस कोर्स भन्छ नि, धावन मार्ग। पाठ्यक्रमलाई धावन मार्ग भनेर परिभाषित गर्ने व्यक्ति को हुन् त भन्दाखेरि रबर्ट उलिच। तपाईँले सम्झिनु होला है, रबर्ट उलिच भनेर सम्झिनु होला। ओके, त्यसै गरी एकदमै नाम चलेका व्यक्ति जोन डिवेले के भने? सिकाइ अनुभवको सूची। ल सिकाइ अनुभवको सूची, अनुभवको सूची जोन डिवेले है। ल हेर्नुहोस् त, जोन डिवे शिक्षाविद हुनुहुने जोन डिवे। ल अब आयो त्यस पछाडि हिल्डा टावा, विद्यालय गर्ने सम्पूर्ण प्रयास भन्छ नि, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, सम्पूर्ण प्रयास है। कसले भनेको यो? टावाले, हिल्डा टावा, सम्पूर्ण प्रयास। ठिक छ, कसले भनेको यो? टावा। ल हेर्नुहोस् त, तपाईँहरूले आफ्नो एन्सर चेक गर्नु है त। ल धेरैको मिलेको छ, साथीहरूलाई बधाई छ, नमिल्नेहरूले नेक्स्ट टाइम ट्राई गर्नुहोला भन्दै नेक्स्ट क्वेसन नम्बर 5। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 76 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? लके सिग्मा श्रेष्ठ, तुलसी, निरा दुलाल, प्रतीक्षा, साथीहरूले कमेन्ट गर्नु सबैले। 192 घण्टा, 256 घण्टा है, वार्षिक हो भने वर्षको 384 घण्टा, 576 घण्टा। ल शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले चाहिँ ल जोन डिबे लेख्नुभयो, टावा सम्पूर्ण प्रयास, ओके गुड तुलसी, यसरी पढ्ने हो नि त होइन। ल अगाडिपट्टि चन्दा श्रेष्ठ अगाडि नम्बर लेख्नुहोस् त। धनुषा, अश्विन, शान्ति। ल कति घन्टा हेर्नुहोस् है, हामी हेरौँ अहिले। 192 घन्टा, 256 घन्टा, 384, 576। हेर्नु है, प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा हो नि यो है। प्रतीक्षा, निशा, चन्दा, सानु, तेजप्रसाद, धेरैको आन्सर एउटै देखिरहेको छु मैले, अलिअलि मिक्स पनि देखेँ। मुना, सिग्मा र अन्जु अधिकारी। ठिक छ, चेक गरौँ एन्सर कुन रहेछ। ल रविना, तुलसी, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। उमा, लक्ष्मी मल्ल। ल अब हेर्नुहोस् कुन रहेछ। 192 हो त, 192 होइन, 256 पनि होइन, 384 पनि होइन, 576 घन्टा। हेर्नुहोस् त, प्रारम्भिक बाल कक्षा भने शिशु कक्षा है यो। हेर्नुहोस् त, जेरो भन्छ नि, जेरो, जेरो भने के हो? शिशु कक्षा, राइट, शिशु कक्षा है त, शिशु कक्षा, प्रारम्भिक बाल कक्षा भने शिशु कक्षा। अब आधारभूत तह 1-3 को पाठ्यक्रम 76 ले चाहिँ 576 घन्टा चाहिँ पठन पाठन गर्नुपर्ने, कुनमा चाहिँ शिशु कक्षामा, जेरो कक्षामा भनेर भनेको छ है त। अब जाउँ हामी आधारभूत तह कक्षा 1-3 मा कति पठन पाठन गर्नुपर्छ भन्नुहोस् त। 1-3 मा कति घन्टा पठन पाठन गर्नुपर्छ? ढोकदिया, मानमती, लङ टाइम नर्सी है। ओके, कति घन्टा गर्नुपर्छ?
832 घन्टा साथीहरू त, 832 घन्टा एक तिनमा चाहिँ 832 वार्षिक है, वार्षिकको साथीहरू यो वार्षिक घन्टा कार्य घन्टा भन्छ, 832 चाहिँ गर्नुपर्छ कार्य घन्टा। अब हेर्नुहोस् है, प्राय इम्पोर्टेन्ट तपाईँले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि एक तिनमा जम्मा विषयहरू कुरा गर्छौँ हामी। एक तिनमा 832 कार्य घन्टा चाहिँ काम गर्नु पर्यो, राइट। त्यो मध्ये के छ, 26 चाहिँ पाठ्य घन्टा छ होइन त, 26 पाठ्य घन्टा। ल पाठ्य घन्टा 26, राइट, 26 पाठ्य घन्टा। तीमध्ये विषयहरू छन्, अब विषय छुट्याएको छ, जस्तै भाषिक विषय भनेको छ नेपाली, अङ्ग्रेजी, गणित है। पहिला लेखौँ नेपाली, अङ्ग्रेजी, सबै भाषिक साथीहरू है। यो एक तिन कुरा गरिरहेको छु मैले अहिले, एक तिन हो नि, आधारभूत त एक तिनको लागि कुरा गरिरहेको छु। कति कति घन्टा, 160, 180, हेर्नु है 180। अब सामाजिक आयो भने त, सामाजिक भन्छौँ नि हामी, सामाजिक भनेको के हो साथीहरू, सेरोफेरो भन्छ नि आजभोलि होइन। पहिला पहिला के भन्थे, सामाजिक भन्थे, आजभोलि सेरोफेरो भन्छौँ हामी, सेरोफेरो, ठिक छ, सेरोफेरो है त। सामाजिक अध्ययन सेरोफेरो, हाम्रो सेरोफेरो भनिन्छ, हाम्रो सेरोफेरो। ल 160, यसमा 128 है, माफ गर्नु होला, यसमा 128, यसमा 128, यसमा चाहिँ बढी हुन्छ हाम्रो सारोफेरोमा। स्थानीय विषय हुन्छ एउटा, स्थानीय विषय राख्नुपर्छ है, स्थानीय विषय, स्थानीय विषयलाई पनि छुट्टै टाइम दिएको छ। नेपालीलाई 160, अङ्ग्रेजी 128, ओके। त्यस पछाडि टोटल 500। तपाईँले अगाडि भन्नुभयो नानी, यो चाहिँ प्रारम्भिक कुरा गरिसक्नु भएको छ है। म एक तिन कुरा गरिरहेको छु। 256 160 है त। ल 256 160 मैले कुरा गरेको तपाईँले बुझ्नु भएन होला। यो भनेको एक तिन कुरा गरिरहेको छु मैले अहिले, एक तिन लेखिरहेको है त। ल हेर्नुहोस्, यसरी पढाइ हुन्छ। ल अब आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 6, शैक्षणिक योजनाको विशेषता अन्तर्गत कुन पर्दैन? शैक्षणिक योजना, ल जाउँ त शैक्षणिक योजना। सबैलाई गुड इभिनिङ, स्वागत गर्न चाहन्छु। ओके, लामो समय देख्न पाएँ, बिचमा ग्याप भएको थियो है, अहिले अब क्लास हाम्रो नियमित हुन्छ। साउथ मानमती, अन्जु अधिकारी, रामप्रसाद, ओके 576। ल हेर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् है। शैक्षणिक योजनाको विशेषता अन्तर्गत तलका कुन पर्दैन? शैक्षणिक योजना, निश्चित उद्देश्य, गुड इभिनिङ, शिक्षकबाट तयार, शिक्षकमा आत्मविश्वास अभिवृद्धि, पाठ्यक्रममा आधारित। ल सुनिता रावत राइट, 384 हो कि भन्नुभयो। 576 भयो है त। ल गुड इभिनिङ नरेन्द्र, प्रतीक्षा, चन्दा, अगाडिपट्टि नम्बर लेख्नुहोस् त। सिग्मा श्रेष्ठ, कति नम्बर हो नानी यो? Yes yes, okay okay. Anju Sangita, Jamara south, C लेख्नुभयो। सिग्मा, रेणु, उमा, रामप्रसाद, ल साउथ। ठिक छ, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुभयो। अब यो केही कुराहरू मिलेका छैन है। ल हेर्नुहोस् त के रहेछ। निश्चित उद्देश्य होइन, शिक्षकबाट तयार पनि यसको एन्सर होइन, अभिवृद्धि पनि होइन, कुन हो त पाठ्यक्रममा आधारित होइन, कुन हो त शिक्षकमा आत्मविश्वास अभिवृद्धि है यसको एन्सर। ल हेर्नुहोस् विशेषता। अब हेर्नुहोस् है, शैक्षणिक योजना भने के हो त भन्दा शैक्षणिक, ओके, शैक्षणिक योजना शिक्षामा तयार पारिने, ठिक छ, तयार पारिने शैक्षिक सत्र भन्छ है, आर्थिक होइन, शैक्षिक शैक्षिक सत्रको लागि तयार गरिने, शैक्षिक सत्रको लागि तयार गरिने, हेर्नु है, शैक्षिक सत्रको लागि तयार गरिने। त्यस पछाडि शिक्षण सुधारका लागि, शिक्षण सुधारका लागि तयार गरिने। हेर्नु त, समस्या समाधान गर्न, समस्या भनेको शिक्षा क्षेत्रका समस्याहरू समाधान गर्नको लागि तयार गरिने समस्या एउटै भयो है, समस्या समाधान गर्न हुनुपर्ने, समस्या समाधान गर्न तयार गरिने। ल के समाधान गर्न तयार गरिने, ल समाधान गर्न तयार गरिने। जस्तै भन्यो भने तपाईँ के लेख्नुहुन्छ भन्नुहोस् त। ल जस्तै भन्यो भने के लेख्नुहुन्छ तपाईँहरूले? जस्तै एकाइ योजना है, एकाइ योजना, वार्षिक कार्यपात्रो है, वार्षिक कार्यपात्रो। ल हामी यसलाई के भन्छौँ? शैक्षणिक योजना भन्छौँ है त। ठिक छ। ल यसको एन्सर पनि यहाँ सो भएर रहेछ, एकपल्ट एन्सर पनि देखाइदिउँ होला। ल यी चाहिँ विशेषताहरू भयो है। हेर्नु त, निश्चित के हुन्छ शैक्षणिक योजनाको, फेरि गयो, शैक्षणिक योजनाको के हुन्छ त भन्दा निश्चित उद्देश्य हुन्छ है साथीहरू, निश्चित उद्देश्य हुन्छ। शैक्षणिक योजनाको निश्चित उद्देश्य हुन्छ। ल हेर्नुहोस्, निश्चित उद्देश्य हुन्छ, यो शिक्षकबाट तयार गरिन्छ, पाठ्यक्रममा आधारित हुन्छ है। यो विशेषता चाहिँ होइन, यो विशेषता चाहिँ होइन। ल ओके, धन्यवाद। ल ओके, अब नेक्स्ट आजको लागि हेर्नुहोस् त, नेक्स्ट क्वेसन। ल क्वेसन नम्बर 7 सबैले हेरिदिनु होला है। 7 नम्बर प्रश्न के रहेछ? मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन्? ल सबैले कमेन्ट गरिदिनुहोस् त।
स्टप रेकर्डिङ गरिदिनु। सबै स्टप। ए रेकर्ड भएर रहेछ, सरी, स्ट्रिमिङ मात्रै भएछ, ठिक छ, केही भएन।
ल ओके, साथीहरूले कमेन्ट गर्नुहोस् त कतिवटा प्रयोग हुन्छ। मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन्? 3, 4, 5, 6। सबै कमेन्ट गर्नुहोस् त। ल ओके ओके, धन्यवाद सबैलाई, धेरै मिलाउनु भएको छ। नम्बर 7 लेख्नु होला, 7 पछाडि एबिसिडी है। मापन स्केल, मापनका स्केलहरू के के रहेछन्? ल 7 अश्विन, हरिमाया, रविना, सानु, छैन, आवश्यक छैन। ओके, जमरा, सुनिता, लक्ष्मी, सङ्गीता तामाङ, सबैको बिहाको साथीहरू। ल परमशिला यादव, विनोद जङ। ल ओके, ठिक छ है। म यसको एन्सर हेरेँ, हेर्नुहोस् तपाईँले, 3, 4, 4 हो कि 5 हो कि 6 हो कि 7 हो? हेर्नुहोस् त, एन्सर सो भइसक्यो, 4 प्रकारका। हेर्नुहोस् त ल, मापनका स्केलहरू, मापनका स्केलहरू कतिवटा छन् त? 4वटा। कति भन्यो भने कति लेख्ने? 4वटा लेख्ने। कसले विकास गरेको? विकास गर्यो कसले भन्यो भने के लेख्ने भन्नुहोस् त ल। विकास कसले गरेका, कसले भन्यो भने तपाईँ एन्सर के लेख्नुहुन्छ? विकास कसले गरेका? जेए स्टेभेन्स लेख्नु होला है त, जेए स्टेभेन्स। ल तपाईँ नाम याद गर्नुभयो, जेए स्टेभेन्स लेख्नु होला है, जेए स्टेभेन्स। अब आयो यसका प्रकार छन् 4 प्रकार। एउटा नामाङ्कन, नामाङ्कन है, 2 क्रमागत, हेर्नुहोस् त, 1 नामाङ्कन, 2 क्रमागत, 3 अन्तराल, 4 आनुपातिक।
ल हेर्नुहोस्, आनुपातिक, अनुपात मिलाएर चाहिँ स्केल गर्ने। 1 नामाङ्कन, 2 क्रमागत, 3 अन्तराल, 4 आनुपातिक है। यसरी चारवटा चाहिँ ल ठिक छ, नामाङ्कन, क्रमागत, अन्तराल, आनुपातिक भनेर तपाईँले याद गर्नुहोला। यसको बारेमा अझै हामी विस्तृत चाहिँ हाम्रो क्लासमा पढ्नेछौँ है साथीहरू। ल ठिक छ, सबैले कमेन्ट गर्नुहोला, धेरैको एन्सर मिलेको छ, सबैलाई धन्यवाद। ल रेखाङ्कन तपाईँले लेख्नुभयो, क्रमागत है, क्रमागत, नामाङ्कन, अन्तराल है, मनमती। ल हेर्नुहोस् त, नेक्स्ट क्वेसन जाउँ अब। यसको डिस्क्राइब पछाडि हामी गरौँला है, के नामाङ्कन भने के रहेछ, क्रमागत भने के रहेछ है त। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोग अनलाइन विशेष तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने परीक्षा नहुन्जेलसम्मको लागि, माध्यमिक तहको लागि, आधारभूत तहको लागि दुईटै परीक्षा, त्यो भनेको चाहिँ माध्यमिक तहको पनि र आधारभूत तहको पनि फर्स्ट पेपरको मात्र तपाईँले चाहिँ 2500 मा तयारी गर्न पाउनुहुन्छ। त्यसै गरी शिक्षक लोकसेवा आयोगपट्टि हामी जाने हो भने शाखा अधिकृतका प्रथम पत्रको तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास सुरक्षित गर्नुहोला है साथीहरू। आज आउँ नेक्स्ट क्वेसन नम्बर 8, नामाङ्कन, क्रमागत, अन्तराल, ओके, अनुपातिक। धन्यवाद। ल साउथ, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? विचार मन्थन, जिक्स, जिक्स भन्छ, जिक्स है यसलाई, ठिक छ। निर्देशित सुनुवाई, सुनाई, सुनुवाई वा सुनाई है साथी, यो सुनुवाई होइन सुनाई नै हो। संक्षिप्त लेखन कुन रहेछ तपाईँहरूले मलाई भनिदिनुहोस् त, कुन रहेछ? सबैले कमेन्ट गरिदिनुहोस् है, के रहेछ हेरौँ। समूह कार्यमा, ल समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? लम्बिता बी लेख्नुभयो, जिक्स भन्नुभएको होला साथीहरूले। गुटुङ कमेन्ट हान्नुहोस् त। ल नन्दा, विचार मन्थन, जिक्स, निर्देशित सुनाई, संक्षिप्त लेखन, यीमध्ये कुन सही एन्सर होला? शर्मिला थिङ, गोमा, सिग्मा श्रेष्ठ, विचार मन्थन हुनसक्छ साथीहरू, हेर्नु है, जिक्स पनि हुनसक्छ नि। जिक्स, जिक्स भनेको के हो हामी पछि अलि हेरौँला। विचार मन्थन गर्न सकियो। दमन्ता, काफ्ले, अन्जु, भीम, साउद, एटको बी, गोमा, 100% जिक्स भनौँ। ठिक छ, हजुरले 100 भनेपछि हामी किन नमान्ने कुरै छैन तुलसी। ठिक छ, हेर्नुहोस् त, यसको एन्सर चेक गरेँ मैले। विचार मन्थन होइन, निर्देशित सुनाई होइन, संक्षिप्त लेखन पनि होइन, जिक्स है। राइट एन्सर के रहेछ? जिक्स। अब जाउँ त, विचार मन्थन भने के हो साथीहरू? ब्रेन स्टर्मिङ भन्छ नि होइन, यसको चाहिँ ब्रेन स्टर्मिङ भन्छ नि, ब्रेन स्टर्मिङ भने के हो भन्दाखेरि तपाईँले कुनै एउटा विषय दिएर त्यसको बारेमा सोचेर घोत्लेर त्यसका हरेक एङ्गलबाट एनालिसिस गरेर बस्ने भनेको विचार मन्थन गर्ने। जिक्स भने के हो? तपाईँले चाहिँ जिक्सको बारेमा बुझ्नुभयो है। जिक्स भनेको चाहिँ एउटा कामलाई एउटा सिङ्गो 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 हेर्नु है कार्यलाई समूहमा टुक्रा पारी दिने। जस्तै एउटा सिङ्गो काम छ, एउटा काम छ, विभिन्न समूहलाई दिने है। यो एउटा काम भयो, यो समूह एलाई दियो, यो समूह बीलाई दियो, यो समूह सीलाई दियो, यो समूह डीलाई दियो। एउटा टपिक छ, त्यो टपिक चाहिँ चारवटा समूहलाई विभाजन गरेर दिने है त। यसलाई जिक्स भन्छ साथीहरू है त। ल जिक्स भनेको त्यो हो। त्यस पछाडि अर्को के छ साथीहरू?
निर्देशित सुनाइ भने के हो? एउटा निर्देशन दिएर सुन्ने भने त हो नि, हैन? निर्देशित भने कस्तो भन्दाखेरि चाहिँ एउटा व्यक्तिले, एउटा शिक्षकले कुन यो शीर्षकमा, यो टपिकमा चाहिँ कुराहरू भन्ने, बाँकीले सुन्ने। संक्षिप्त लेखन भनेको एउटा चाहिँ सर्ट प्याराग्राफ लेख्ने भन्छौँ हामी यो शीर्षकमा। ल, हाम्रो विद्यालय नेपाल, अनुशासनको महत्त्व, जेनजीको चाहिँ प्रभाव, अस्ति भर्खरै आन्दोलन भयो, जेनजीको प्रभाव कस्तो पर्यो है भनेर चाहिँ के गर्न सकियो, एउटा संक्षिप्त लेखन गर्न सकियो। ल, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 9, शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। ल के सुनिता रावत जिक्स लेख्नुभयो, साउथ मानमती, वृषपति आचार्य 8को बी। 9 साथीहरू क्वेसन नम्बर 9 आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त 9 नम्बर। ओके, धन्यवाद। ल मिल्यो मिल्यो। शिक्षक तयारी कोर्सको, शिक्षक तयारी कोर्स हेर्नु है, मुख्य उद्देश्य के हो? यो भनेको तालिम हो साथी, तालिम कुरा गरे है, तालिम किन चाहिन्छ, तालिम किन दिनुपर्छ भनेको हो नि यो। ओके, शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षण सम्बन्धी के गर्नु पर्यो हेर्नुहोस् त, ज्ञान, सिप र प्रवृत्तिको विकास। ल रामप्रसाद, आरके, नन्द, अन्जु, अर्जुन, सङ्गीता, सन्जु सेवा, सबैले कमेन्ट गरिदिनुहोस्, अझै कमेन्ट गरिदिनुहोस्। डमरा, साउद, अश्विन, भीमराज, ओके। ल सबैलाई धन्यवाद, धन्यवाद। परमशिला, आरके, जितेन्द्र, लक्ष्मी, सुनिता, सबैको डी आयो साथीहरू। ल तपाईँ डी भन्छ, मैले नाइके भन्ने है। ल एन्सर डी नै हुनसक्छ, एकछिनमा चेक गरौँला। अनिता, गोमा, तुलसी, सबैको डी आएको भएछ, डी नै होला नि है। शिक्षण सम्बन्धी ज्ञानको, सिपको अध्ययन भयो, त्यो मात्रै होइन, सबै कुरा आयो नि त। Not only होइन, नलेज मात्रै होइन नि त, के नलेज पनि चाहियो, ठिक छ, ज्ञान पनि चाहियो, सिप पनि चाहियो, त्यो सम्बन्धी अध्ययन पनि चाहियो, त्यो भने प्रवृत्तिको विकास भयो। सो बेस्ट एन्सर, ठिक छ। यी तिनटै कुरा त के भयो, सबै कुरा यसले के गर्यो, अप्सन डीले समेटिदियो नि। त्यसैले so option D is the correct answer. शिक्षकलाई तालिम किन दिनुपर्छ त हेर्नुहोस् त, शिक्षकलाई तालिम भनिन्छ नि, शिक्षकलाई तालिम दिनुपर्ने कारण के हो त है? तालिम शिक्षक आफैमा जान्ने व्यक्ति हो, अरूलाई सिकाउने व्यक्ति हो, समाजलाई लिडिङ गर्ने एउटा पर्सनालिटी हो। तर पनि के हुन्छ, मान्छेको आफूसँग भएको ज्ञान चाहिँ, ठिक छ, छिटो गर्दै आउँला, के भएन, आफूसँग भएको ज्ञान अरूलाई दिने व्यक्ति हो नि त, तर उसको त्यो ज्ञानलाई पनि के गर्नुपर्छ, ऊर्जा दिनुपर्छ भनिन्छ नि। एउटा खुकुरीलाई के गर्नु, खुकुरीलाई चाहिँ तपाईँले धार लाउनु भयो भने त्यसले अझै राम्रोसँग यसको चाहिँ कार्य गर्छ है त। त्यसैले शिक्षण सम्बन्धी ज्ञान, सिप, प्रवृत्तिको विकास गराउनु चाहिँ यसको उद्देश्य। ल के म अलि फास्ट गएँ, फास्ट जानु भन्नुभयो। 10 नम्बर हेर्नुहोस्। ल सन्तोषी आले, भोलिबाट टाइममा आउनु होला, हाम्रो क्लास सुरु हुन्छ ठ्याक्कै 7 बजे साथीहरू। ल 7 बजे। विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो? Exam software, cash software, image software, account software. ल एकदमै सजिलो तर इम्पोर्टेन्ट क्वेसन है। इमेज सफ्टवेयर, एक्जाम सफ्टवेयर सबै लेख्नुहोस् त। ल 10 लेख्नुहोस्, 10 को एबिसिडी। ल निशा, अमृता, भीम अगाडिपट्टि 10 लेखिदिनुहोस् न प्लिज, अगाडि 10 लेखिदिनुहोस् त। रामप्रसाद, दिपा, अन्जु, पछाडि ल दमन्ता, लक्ष्मी। विद्यालय तहमा सबभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो हेर्नुहोस् त। ल 10 को सी लेख्नुभयो विनोदजङ, साउथ, तुलसी, अमृता, शर्मिला, थिङ पाखरिन। ल हेर्नुहोस् answer, best answer, exam, cash, image, account.
सबै त प्रयोग हुन्छन्, तर सबभन्दा बढी प्रयोग हुने चाहिँ के हो? अनिवार्य पनि हो नि त, यो त कम्पलसरी होइन, यो त अनिवार्य पनि छ, राइट? अनिवार्य छ नि त, छैन? इमेज सफ्टवेयर अनिवार्य छ, अरू भने त अप्सन भयो, अप्सनल। क्यास भने के हो थाहा छ? कन्टिन्युअस एसेसमेन्ट है, कन्टिन्युअस एसेसमेन्ट सिस्टम। ल यो सफ्टवेयर पाइन्छ। एकाउन्ट सफ्टवेयर भनेको क्यास कलेक्सनहरूको बालाई, क्यास कलेक्सन र पेड, राइट? पैसा कति आयो कति गयो, कलेक्सन र पेमेन्टको लागि कुन विद्यार्थीले कति रुपियाँ तिर्यो, कति तिर्न बाँकी छ, टाई बेल्टको कति होला, इक्जाम फी कति होला, भर्ना कति होला, मासिक शुल्क कति होला, गाडी भाडा कति होला, कुन टिचरले कति स्यालेरी लग्यो, यस्ता कुराहरू चाहिँ एकाउन्ट सफ्टवेयरले हेर्छ। इक्जामले परीक्षाको हेर्नु पर्यो नि त होइन, परीक्षा first term, second term, third term, weekly exam, mid term exam, result गर्नु पर्यो, सबै कुरा कसले हेर्छ? इक्जामले हेर्छ। इमिस भनेको त सबैको, यिनीहरूको नि बाउ भयो त है। ल इमिस, IEMIS, ल भन्नुहोस् त इमिसको फुल फर्म के होला? सबैले कमेन्ट गर्नुहोस् त। आइसकेको छ, ए मैले भन्दा अगाडि आइसकेको छ। इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट, यस त्यही एन्सर हो। ल सङ्गीता तामाङ धन्यवाद। इन्टिग्रेटेड एजुकेसन है त, इन्टिग्रेटेड एजुकेसन है, एजुकेसन म्यानेजमेन्ट, I भनेको इन्फर्मेसन, इन्फर्मेसन सिस्टम है। अहिले नेपालका सबै सामुदायिक विद्यालय, निजी विद्यालयहरूले अनिवार्य रूपमा इमिसको प्रयोग गर्नुपर्छ। विद्यार्थीहरू एक विद्यालयबाट अर्को विद्यालयमा जानु पर्यो पनि भने पनि के गर्नुपर्छ चाहिँ इमिस ट्रान्सफर नगरिकन जान पाइँदैन। ओके, ल इमिस ट्रान्सफर अनिवार्य गर्नुपर्छ। तपाईँले यी कुराहरू बुझ्नुहोला। 10 नम्बर सकियो, अब जाउँ नम्बर 11 आजको लागि क्वेसन नम्बर 11। ल आइसिटीबाट 11 नम्बर प्रश्न, यो पनि आइसिटीबाट आएको क्वेसन हो। इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न वा पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयलाई कस्ता पुस्तकालय? सन्दर्भ, ई पुस्तकालय, आधुनिक वैज्ञानिक पुस्तकालय। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। 10, 11 को एबिसिडी, 11 को एबिसिडी सबै साथीहरूले है, 11 को एबिसिडी। ल गुटुङटुङ 10 को भर्खरै आयो साथीको, 11 लेख्नु न अब। धनुषा रावत 11 को बी लेख्नुभयो। ओके, रामप्रसाद शर्मा, सबैले कमेन्ट गरिदिनुहोस् त 11 एबिसिडी। तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला है। धनुषा, रामप्रसाद, दमन्था, सन्जु, निशा, भीमराज, अझै कमेन्ट गर्नु साथीहरूले, सबैले कमेन्ट गरिदिनुहोस् है। तुलसी, जितेन्द्र, अश्विन, परमशिला, सन्तोषी आले, ओके, सविता लामिछाने। ल ठिक छ, धेरै लेख्नु भएको छ, धेरैको एन्सर कमेन्ट गर्नुभएको सही लाग्छ मलाई। चेक गर्छु है, हेरौँ त। सन्दर्भ, आधुनिक, वैज्ञानिक, ई पुस्तकालय, राइट। सबै साथीहरूलाई बधाई छ, तपाईँको एन्सर मिलेको छ। यसलाई हामी के भन्छौँ? ई पुस्तकालय। इन्टरनेटको प्रयोग गरेर वा नगरेर, हेर्नु है, प्रयोग पहिला गर्ने, अफलाइन अनलाइन है त। कम्प्युटर वा स्मार्टफोनबाट हेर्न पनि मिल्छ, सुन्न पनि मिल्छ, पढ्न पनि मिल्छ। व्यवस्थित गरिएका पुस्तकालयलाई के भनियो त? अहिले आजभोलि चाहिँ यी पुस्तकालय सबभन्दा बढी चलेको। सन्दर्भ भनेको मुख्य पुस्तकका साथसाथै सहायक पुस्तकहरू राखेको हुन्छ नि, सहायक पुस्तकहरूलाई हामी के भन्छौँ? पुस्तक रहेका पुस्तकालय भनेको चाहिँ सन्दर्भ पुस्तकालय। तपाईँले एउटा मेन बुक किन्नुहुन्छ, अरू धेरैवटा के गर्नुहुन्छ? सन्दर्भ पुस्तकहरू किन्नुहुन्छ। ठिक छ। ल त्यसै गरी अहिले के छ? आधुनिक पुस्तकालय। यी पुस्तकालय भनेकै एक प्रकारको के हो? आधुनिक पुस्तकालय। यो पनि एक प्रकारको वैज्ञानिक पुस्तकालय नै हो, व्यवस्थित गरिएको हुन्छ। ल हेर्नुहोस् त, हामीसँग आधारभूत तहका, शिक्षक सेवा आयोगका, आधारभूत तहका, माध्यमिक तहका है र बुकहरू र सेट बुकहरू छन्। तपाईँहरूले यी बुकहरू लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है साथीहरू। त्यसै गरी खरिदार लोकसेवा पढी गऱ्यौँ हामी, लोकसेवा खरिदार नासु नायब सुब्बा भन्छौँ हामी। अनलाइन विशेष तयारी कक्षाहरू भइरहेका छन्। स्क्रिनमा दिइएका है फोटोमा देखाइएका सरहरूबाट चाहिँ क्लासहरू हुन्छन्। तपाईँहरू पनि लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने क्लास लिएर चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। अब हेर्नुहोस् नम्बर 12 मा गयौँ हामी। ल क्वेसन नम्बर 12 यो पनि आयो, आइसिटीबाटै क्वेसन यो। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 77 ले 2077 है ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? कुन चाहिँ निकायले राख्छ त? हेर्नुहोस् त अब कुन निकायले राख्दो रहेछ। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनु होला। ल ओके, ढिला भयो, ओके टाइम ढिला भयो, अब फर्स्ट गयौँ है त। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 77 ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्छ? क्वेसन लामो छ, एन्सर सजिलो छ है त। ल अश्विन, यशोदा, साउद, रामप्रसाद, गोमा कार्की, साउदले बी लेख्नुभयो, अश्विन ल कमेन्ट गर्नुहोस् त। परमशिला बीको डी लेख, 12को डी, सङ्गीता 12को बी। हेर्नु है कसले राख्छ, हेरौँ हामी एकछिनमा हेरौँला। वैकल्पिक प्रणाली विकल्प हुन्छ नि होइन, डमरा, यशोदा, विनोद, ठिक छ। ल म ढिला भएको छ भन्नुभयो साथीहरूले, म अलिक फास्ट गएँ। शिक्षा विकास, शिक्षा विज्ञान मन्त्रालय भयो, के भन्छ पाविके, शिक्षा मानव स्रोत विकास केन्द्रले राख्दछ है, वेबसाइटमा राख्नुपर्ने वैकल्पिक प्रणालीबाट है त। यो भनेको चाहिँ हामी भन्छौँ नि अनलाइन। आजभोलि अलि अगाडिसम्म चाहिँ एसईका तयारी कक्षाहरू भइरहेका थिए नि, तपाईँहरूलाई कतिको याद छ? एसई तयारी कक्षाहरू चाहिँ तयारी कक्षाहरू भइरहेका थिए, तयारी कक्षाहरू है भइरहेका थिए। ती कक्षाहरूलाई चाहिँ के गर्नुपर्छ? नियमित रूपमा राख्नुपर्छ वेबसाइटमा। भिडियोहरू हुन सक्छन् है, भिडियोहरू हुन सक्छन् होला है, फोटोहरू हुन सक्छन् होला, फोटोहरू हुन सक्छन् होला, पिडिएफ हुन सक्छ होला, राइट, डकुमेन्ट हुन सक्छ होला। यी सबै कहाँ राख्नु पर्यो? वेबसाइटमा, वेबसाइटमा राख्नु पर्यो। यसमा राख्ने काम कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। ल तपाईँहरूको मिल्यो होला साथीहरूले, बिग्रनेहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल फास्ट गएँ म, तर आजको लागि फास्ट क्वेसन 13 नम्बर, शिक्षा ऐन 2000, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हो? चितवन र कास्की, चितवन र सुर्खेत, झापा र कास्की, चितवन र झापा। ल कमेन्ट गर्नु सबैले। ओके ठिक छ, लाइभै लाइभ छ है, गाह्रो छ। ल लाइभै लाइभ, धेरै लाइभ भएपछि गाह्रो साथीहरू, के गर्ने हो? तपाईँहरूलाई कुन ठिक लाग्छ त्यही जानु लाइभ, हामीले के भन्ने है, तपाईँहरूलाई मन लागेको लाइभ जानु होला। ओके 13को एबिसिडी लेख्नुहोस् त, 13को ए अश्विन। ठिक छ, फ्री पढ्न पाए पढ्नुहोस् न मजाले है, झन् सजिलो भयो नि, फ्री पढ्नुहोस् न। भीमराज, यशोदा, बी, बिपी, ल साउथ, वर्षा, वर्षा सबैको आएको, गोमा कार्कीको नि आएको जस्तो लाग्यो मलाई। सबैले कमेन्ट गरिदिनुहोस् त। सन्तोषी, ल कुन कुन जिल्लामा रहेछ शिक्षा ऐन लागू भएका पहिलो जिल्ला? कल्पना, ल तुलसी, लक्ष्मी, ल के भयो हेर्नुहोस् त। चितवन, सुर्खेत, चितवन र झापा, झापा र कास्की, चितवन र कास्की, 2 जिल्ला है। पहिलो वर्ष के रहेछ? पहिलो वर्ष हेर्नुहोस् त, पहिलो वर्ष 2 जिल्ला, जिल्ला कति जिल्ला? 2 जिल्ला, चितवन र कास्की। दोस्रो प्रकार जिल्ला 13 जिल्ला है, 13 जिल्ला। ल दोस्रो वर्ष 13 जिल्ला, दोस्रो वर्ष कति जिल्ला? 13 जिल्ला। तेस्रो वर्ष, तेस्रो पटक भनौँ है त, तेस्रो पटक कतिवटा जिल्लामा? तेस्रो पटक चाहिँ 16वटा जिल्लामा, ठिक छ, 16वटा जिल्लामा। ल 16वटा जिल्लामा 2, 13, 16, 20 र 24 है त। ल 20 अनि 24, चौथो पटक, चौथो पटक, पाँचौं पटक। ल 2, 13, 16, 20, 24 क्रमैसँग बढ्दै बढ्दै गएको छ है त। ल आजको लागि नम्बर 14 प्रश्न, सेकेन्ड लास्ट, अलि फास्ट गरेँ मैले। 2, 13, 16, 20, 24, right good. 2, 13, 16, 20, 24, good. South Manmati, Renu Mehta. ल 14 नम्बर हेर्नुहोस् त, स्क्रिनमा आइसक्यो। क्वेसन लामो छ हेर्नु है, तर एन्सर छोटो छ नि। 28, 7, 15, राइट। नम्बर 14, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? एबिसिडी। विषयगत परीक्षामा प्राप्त अङ्क कति हेर्नुहोस् त। ल विषयगत परीक्षाको लागि सबैले कमेन्ट गर्नु होला है, कति रहेछ हेर्नुहोस् त। 100%, 75%, 50%, 30% कति हो? ल भीमराज, विनोद, BP, Yashoda, Santoshi, Sangita, Ashwin. ल ठिक छ। ल साउथ सी लेख्नुभयो, भीम। ल के हेर्नुहोस्, चेक गरौँ एन्सर कुन रहेछ। 75, 30, 30 पनि होइन, 50 पनि होइन, 100% है त। विषयगत परीक्षामा प्राप्त अङ्क तपाईँ झुकिनु जस्तो लाग्यो। हेर्नु त के छ क्वेसन। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पद खुल्ला खुल्ला हो नि यो प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा निकाल्दाखेरि विषयगत परीक्षामा कति अङ्क भन्दाखेरि 100% निकाल्छ कि। वस्तुगत हेर्नु, अब्जेक्टिभ भने वस्तुगत होइन त, वस्तुगतमा 50% जोडिन्छ, 50% जोडिने है। लिखितमा के गर्छ? लिखित भनेको चाहिँ विषयगत भन्छौँ हामी, विषयगतमा चाहिँ के गर्छ? 100 भनेको 100% होइन त, 100% मार्क्स जोडिन्छ, यसरी चाहिँ हुन्छ। अनि के हुन्छ? अब्जेक्टिभको चाहिँ पास मार्क्स कति हुन्छ? 50% हुन्छ। अनि सब्जेक्टिभ कति हुन्छ? पास पर्सेन्ट चाहिँ 40% हुन्छ है त। यो भनेको चाहिँ पास पर्सेन्ट भने मैले। ल ठिक छ, धेरैले मिलाउनु भएको थियो, अलिअलि मिस्टेक पनि भएको थियो, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला। ल आजको लागि लास्ट क्वेसन हेर्नुहोस्। ल अन्तिम प्रश्न स्क्रिनमा आइसक्यो, एकदम सिम्पल क्वेसन, इम्पोर्टेन्ट क्वेसन है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार तलका मध्ये कुन होइन? एबिसिडी 15 एबिसिडी। झ्याउ मान्नु पर्दैन नानी, झ्याउ नमान्नु होला। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, विद्यालय गुणस्तर अभिवृद्धि, संस्थागत विद्यालयको जग्गाको स्वामित्व, सम्पत्ति अभिलेख संरक्षण र व्यवस्थापन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। एकदम सिम्पल। 15 एबिसिडी लेख्नुहोस् त ल। 15 को एबिसिडी धनुषा, शिव, प्रेमकाली, लक्ष्मी। ल बीपी धमला, एकदम फास्ट गएँ, छोडिदिन्छु म अब। नम्बर ए को एन्सर हो होइन, बी पनि होइन, डी पनि होइन। संस्थागत विद्यालय कहाँ हेर्छ? सरकारले हेर्छ हो। स्थानीय सरकार, गाउँपालिकाले, नगरपालिकाले संस्थागत विद्यालय होइन, के को चाहिँ हेर्छ भन्दा सामुदायिक विद्यालय चाहिँ हेर्छ है त।
सामुदायिक विद्यालय, ठिक छ। थोरै कुराहरू झुक्क्याइदिएको हुन्छ, अरू हामीले चाहिँ उस्तै भयो, सामुदायिक विद्यालय मात्रै हेर्ने भयो। यो संस्थागत भनेको निजी विद्यालय साथीहरू है त। निजी विद्यालयको बारेमा मलाई चासै छैन, सरकारलाई नि सम्पत्ति कति राख्छ के गर्छ भन्ने कुरामा मलाई चासै छैन। ल ओके, हेर्नुहोस् त तपाईँहरूको आज कतिवटा क्वेसन मिलाउनु भयो, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कतिवटा क्वेसन मिल्यो आजको लागि? 15वटामा 10-12वटा मिल्यो होला भन्ने आशा गरौँ है। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, फेसबुकमा भेट्न सक्नुहुन्छ, युट्युबमा है, युट्युबमा भेट्न सक्नुहुन्छ। त्यहाँ धेरैवटा भिडियोहरू छन्, तपाईँले सर्च गरेर हेर्नुहोला। शिक्षासँग सम्बन्धित धेरै जानकारीहरू, इन्फर्मेसनहरू म राखिरहेको हुन्छु, सूचना जानकारीहरू। आज भर्खरै बढुवाको चाहिँ फर्म खुलेको छ, 75%, 25% को खुलेको छ। 75 भनेको का समूह भन्छ, बढुवा भन्छ, 25% भनेको आन्तरिक खुल्ला हुन्छ है साथीहरू। ल यस्तो धेरै कुराहरू छन्, त्योसँग सम्बन्धित तयारीहरू र युट्युबमा धेरै पुरानादेखि लिएर भिडियोहरू जुन चाहिँ इम्पोर्टेन्ट भिडियोहरू छन् त्यो राखेको छु, तपाईँहरूले हेरेर, यो हेरेर चाहिँ फाइदा प्राप्त गर्न सक्नुहुन्छ। र शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँले है पढाइ सेवामा चाहिँ जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो पढाइलाई अगाडि बढाउनुहोला भन्दै म आजको लागि बिदा हुन्छु साथीहरू। ल सबै साथीहरूले चिसो बढेको छ, चिसो मौसममा पनि न्यानो भएर तातो भएर सिरकमा गुजुल्टिएर भए पनि पढाइलाई चाहिँ अगाडि बढाउनु होला है त। ल ओके, आजको लागि सबैलाई गुड नाइट,